झरीको रातमा लुझेर आउनु।
हेलो नमस्ते, स्वागत छ हजुरहरूलाई हाम्रो च्यानल बुढाबुढी ब्लग्समा। अनि आज चाहिँ बिहान भन्दा पनि
खाना पाएको छु।
खाना पाकिसक्यो अरे होइन। अनि आज चाहिँ मैले स्टार्ट गरिदिएको होइन, जे पर्ला पर्ला भनेर। अनि यहाँ म्याडम चाहिँ यहाँ कुकिङ गर्दैछ।
हेलो नमस्ते हजुरहरूलाई, शुभ दिनको कामना गर्दै हामीले भ्लग स्टार्ट गऱ्यौँ। हिजो चाहिँ फिफीको एनिभर्सरी भ्लग थियो, हजुरहरूले हेरि नै सक्नुभयो होला होइन, हेर्नु भएको छैन भने हेर्नु होला। हामीले रमाइलो गरेको थियौँ। अनि लास्टमा चाहिँ भिडियो इन्डिङ त्यसमा पनि त्यतिकै भएछ क्या अब होइन, खायौँ यताउति रमाइलो भनौँ न, क्यामेरा पनि हुन्छ नि त, रमाइलो गर्दा ओर्दा चाहिँ त्यस्तै भयो त्यो भ्लग चाहिँ। अनि स्तुतिलाई पनि अब धेरैजनाले कङ्ग्रेचुलेसन्स भनेर भन्नुभएको छ होइन, त्यसको लागि चाहिँ धेरै धेरै thank you so much हजुरहरूलाई, यति धेरै माया गरिदिनु भएको छ। हजुरहरूको माया र आशीर्वादले गर्दा नै सबै कुरा होइन यस्तो राम्रो हुँदै जान्छ भन्ने हामीले पनि सोचेको छौँ। त्यही हो। अब अहिले चाहिँ अब दादा आज काठमाडौँ जाने अरे, दादा चाहिँ अस्ति आइसक्यो, अनि एक दुई दिन यता एक दुई दिन विराटनगर गर्दै बसेछु। अनि आज चाहिँ दादा पनि फर्किने, अनि हिजो अब लेट नाइट सुत्यौँ, त्यही भएर दिदी भिनाजु पनि यतै होइसिन्छ। अनि आज चाहिँ अब त्यही हो, आज चाहिँ अब भन्दा पनि खाना पकाएँ, खसीको मासु बनाएको छु, साग पकाएको छु, अचार बनाएको छु, चनाको तरकारी, त्यस्तै त्यस्तै छ। आज चाहिँ अब खाना खान्छौँ हामी। सुरुमा भिनाजु र दादालाई चाहिँ दिइहाल्छु, किनभने बुवाले नखाने अरे, बुवालाई भोक लागेको छैन अरे, हिजो पनि धेरै खाइसक्यो अरे, अघि फेरि बिहान ब्रेकफास्ट पनि खाइसक्यो, भरे एकछिनमा खान्छु भन्छ।
के हो यो?
फेरि गर्दा
गर गर गर।
नाचेर आउँदैन नि।
राम्रो देख्यो आमामा।
साई बाबा।
सबैजनालाई के भन्न चाहन्छस् कि सबैजनाले तँलाई कङ्ग्रेचुलेसन भन्नुभएको छ।
Thank you so much, धेरै धेरै धन्यवाद मलाई कङ्ग्रेचुलेसन्स गरिदिनु भएकोमा।
अर्को स्त्री भन्दा आएर आयो अरे।
भाइ यो लगा त। भाइको गेटअप चाहिँ आज खतरा हुँदैछ होइन।
के
लगा त,
सबने है मुझे इल्जाम क्यों है, खामखा मेरा नाम बदनाम क्यों है।
लगा त। आमा कस्तो चोर चोर जस्तो देख्यो।
है
मलाई साई बाबा जस्तो देखियो।
त्यो राम्रो त।
अन्त साई बाबा हुनु पाएँ होइन।
मलाई ढोक्दैछ भयो।
ल हाम्रो मटन चाहिँ यहाँ पाकिसक्यो, ग्रेभी, मटन ग्रेभी।
होइन।
यहाँ साग पनि पाकिसक्यो। ल गाइज, हाम्रो बेहुली चाहिँ यहाँ अब
अब बेहुली बुढी भइसके, बासी भइसक्यो।
बेहुली दुलहन फर्काएको हुन्छ नि।
बेहुली चाहिँ आज दुल्हन फर्काएर यहाँ हाम्रोमा आइसक्नु भएको छ होइन।
आइसकेको यहीँ थिएँ नि।
अनि हामीले खातिरदारीको लागि चाहिँ यहाँ चट्ट मटन होइन, साग अनि स्पेसल खल्पी पनि छ है यहाँ, खल्पी।
साग
त्यो खल्पी अस्ति नैको खल्पी हो हाम्रो फ्रिजमै।
अनि अचार अनि यहाँ स्पेसल डल्ले खुर्सानी पनि छ। अब चाहिँ म चाहिँ यो खाना गइरहेको छु, तातो तातो सेलाउँछ होइन। ल चियर्स, खाएँ ल। ज्वाइँलाई दिएको भए हुन्थ्यो नि, झोलामा हालिसिन्थ्यो।
के हो बुवा कोसेली?
भात खाने होइन एकछिनमा। ल ज्वाइँलाई दिन्छु नि।
बुवाको आज व्रत अरे
ज्वाइँलाई दिन्छु अरे।
होइन। खल्पी कस्तो छ भाइ चाहिँ खल्पीसँग?
कस्तो मिठो के खल्पी, आमामामा एकदमै टेस्टी।
त्यो अहिले हो त, अस्ति नै काँक्राकै सिजनमा हालेको।
कस्तो मिठो।
दसैँको बेलाको हो क्या है?
आहा।
आमा, दसैँको बेला खल्पी अहिलेसम्म।
तर कस्तो मिठो भएको के यसो बरु पहिला थिएन होला, साह्रै मिठो।
तपाईँले खाएको देखेर मुखमा पानी आयो। मिठो त मिठै लाग्छ होइन, चिसो होला बहुत।
के हाल्नु अरे?
ल गाइज, सुरु गरेँ मैले पनि होइन। दिदीलाई खाएको देखेर एकदम मुखमा पानी नै आयो, त्यही भएर चट्ट छिटो छिटो मागेर खाइदिएको।
खाउँ खाउँ भयो। खल्पी मिठो यो खल्पी मिठो भएको थियो त्यति बेला पनि। हामी रुगाखोकी लाग्यो कि त, अनि खानै पाएन, पछि खाउँला भन्दा त बिर्सिरहेको क्या, फ्रिजमा कुनामा पर्खिरहेको रहेछ।
अस्ति भर्खर स्तुतिलाई अस्ति भर्खर पिसिएल नर्सिङको होस्टेलमा छोडेर आएको जस्तो लाग्छ, सिद्धो है।
अँ।
त्यही भने है,
3 वर्ष।
ठ्याक्क 3 वर्ष भयो क्या रिजल्ट आउँदा होता चाहिँ।
3 वर्ष भइसक्यो। त्यो चाहिँ रुवावासी चलेको थियो।
अँ।
कति छिटो हाल्दा पनि
पाकेन।
छाला चाहिँ गर्दैन। धारामा त खसीको मासु राम्रो भने जस्तो खान नपाइनु भयो। खसीको मासुको अचार बनाइदिनु न भन्नुहुन्छ जस्तो एक दुईजनाले, मासु नै राम्रो पाउँदैन, कसरी बनाउनु? 1 किलो मासुको अचार बनाउनुलाई कति केजी मासु चाहिन्छ?
अँ।
कि त बोनवाला बनाउनु पऱ्यो होइन।
खसीको त बोनै हुन्छ नि, बोनलेस कसरी निकाल्नु?
फेरि खसीमा धेरै बोनलेस पनि निस्किँदैन होइन, अनि हड्डीवालै हुन्छ।
अँ।
जस्तो यो चिकनहरूमा बफहरूमा हुन्छ नि मासु मासु, त्यस्तो हुँदैन क्या खसीमा, फतफत निस्किँदैन।
अँ। खसीको बेचेको छन् मान्छेहरूले।
बेच्छ नि त खसीले।
कति रुपियाँ केजी?
कति जस्तो लाग्छ
4000ले।
हँ?
केजीको?
अब त्यही होला, त्यही मैले भन्न खोजेको क्या।
4000 नर्मल रेट।
महँगो पर्छ।
त्यही किनभने अलिक खसी अलरेडी नै महँगो हुन्छ, त्यही माथि राम्रो पिस पाइँदैन।
अनि त्यस्तो
ल खाइँदैछ गाइज होइन, अलिअलि कुरा पनि हुँदैछ।
गफ गर्दै खान मजा आउँछ।
मजा आउँछ नि।
पहिला पहिला जमानामा भात खाँदा किन बोल्नु भन्थ्यो होइन, चुप्प लाएर खानु पर्थ्यो।
मिठो भएको पनि हुन्छ है खसी त।
एकदमै मिठो भएको छ।
खाएको नि त ल, म त यादै भएन, अहिले सम्झेँ। अस्ति एक दिन सम्झेको थिएँ, फेरि आफूलाई आफै बेलामा निकालौँ ल भन्थेँ। ल अब हामी खाना खान्छौँ बिस्तारै। आज चाहिँ बुवा स्तुति र बाबु चाहिँ अहिले नखाने अरे। एकछिन न सिटी लगाइदिनु पर्ला। बुवादेखि साह्रै अगाइसकेछ एनिभर्सरी खाएर। हामी चाहिँ सबैजनाले खानाहरू पनि खाइसक्यौँ। सबैजनाले भन्दा नि हामीले अघि नै खायौँ। अनि बुवा र बाबुले एकछिनमा, बुवालाई आज बिहान खानै खानु, बिहान ब्रेकफास्ट खाइसकेको थियो। अनि फेरि आज हाम्रो खाना अलिकति छिटो भयो नि त। सधैँ अलिकति बुवाले खाजा खाएर बिचमा अलिकति टाइम हुन्थ्यो अनि खाना खान्थ्यौँ। अनि आज चाहिँ अहिले म खान्न रुच्दैन भन्छु, अनि हामीले चाहिँ खायौँ। अनि बुवाले बाबुले भर्खर खाएको। अनि अहिले चाहिँ यस्तो त्यसले भर्खर खाना खाँदैछ, त्यो पनि उसको किन यस्तो मोबाइलमा के हेरे जस्तो गरेर उसले चाहिँ, उनीहरू चाहिँ खसी खासै नखाने भएर एउटा दुइटा टुक्रा मात्रै खान्छ। अनि त्यो चिकन हिजोको चिकन गिजाड,
प्याज।
प्याज साग ग्रेभी भात, त्यही हो। आज चाहिँ खाना खाने कार्यक्रमहरू बल्ल सकिएको छैन, पाल्लै पालो भइरहेको छ। अब अघि नै खाना खाएर फेरि यहाँ भाँडाहरू मोलिस्यो। यिनीहरूले खाना नखाएको गर्दा रहल पहल छ। अब यो चाहिँ स्तुतिले मोल्छस् है। नानी काम सकेर आइज, म चाहिँ भिडियो एडिट गर्दैछु। आज बेलैमा हालिदिनु पर्ला। ल यहाँ चाहिँ हाम्रो स्तुति इन्टरटेनमेन्टको लागि नयाँ गेम, नयाँ भाइरल गेमको लागि मिस्टरले चाहिँ बनाउँदै गरेको अवस्था। मलाई चाहिँ आज कस्तो टाउको दुखिरहेछ, अलिक अनुहार पनि निदौरो देखिरहेको होला। अनि अब गेमको लागि केही त पकाइदिनु पर्यो। गेम खेल्नको लागि चाहिँ मैले चाहिँ बनाउन आँटेको छु। आलुमा सिटी लाउँदैछु, तातो तातो मिठो मिठो आलु चप।
ल गाइज, कसैलाई जाडोमा तातो तातो आलु चप खानु मन छ भने चाहिँ सम्पर्क राख्नु होला मेरो नेपाली किचन फास्टफुड पसल।
नेपाली किचन आलुचप
फास्टफुड पसलमा
मुढामा बसेर खान चाहनुहुन्छ कि टेबलमा खान चाहनुहुन्छ कि होइन?
मात्रै सस्तो, एउटाको 5 रुपियाँ।
हजुरलाई 5 रुपियाँमा आलुचप आउँछ होइन?
आउँदैन? ए 10 रुपियाँ अरे।
10 रुपियाँ नै आउँदैन होला कि? आउँछ हौ।
10 रुपियाँभन्दा बढी त तिमीलाई कसले तिर्छ हौ यति सानो पिच्चीले? हो कि भन्नु त? तपाईँ 10 रुपियाँ हाल्नु चाहनुहुन्छ कि चाहनुहुन्न?
हाल्छु,
10 रुपियाँमा आलुचप यस्तो फ्रेस दामी, यस्तो
एउटा हाल्छु त। ठिकै हो त, 10 रुपियाँ माग्नेले पनि लाँदैन, 10 रुपियाँ त त्यति पकाएर दिएको के छ।
हाम्रो जस्तो के अरे यो फ्रेसवाला तेलमा बनायो भने अर्ग्यानिक त के भन्नु र, मान्छेको एउटा अर्ग्यानिक भन्ने चाहिँ ऊ मात्रै हो।
अनि अर्ग्यानिक, अनि अर्ग्यानिक भनेको घरमा केमिकल नहालेको राम्रो भनेको हो क्या।
अब आलु त्यही हो, बजारमा किनेको आलु, आलु बजारमा किनेको तेल, बजारमा किनेको बेसन बनाएको मात्रै हामीले।
हो नि, त्यही भनेको त अर्ग्यानिक होममेड भनेको
त्यही भएर हामी आलुचप
स्वच्छ
होममेड भन्न सकिन्छ।
बनाउँदैछौँ।
स्वच्छ तेलमा हो क्या। मेन त मान्छेको तेल खराब हुन्छ होइन
होममेड मेन त तेल यस्तो हुन्छ कि कति ठाउँमा चाहिँ पकाउँदा पकाउँदा अब त्यो तेल जति पनि त्यही तेल युज गर्छ नि त, अनि पनि राम्रो हुँदैन।
यो। अनि यो हाम्रो फ्रेस फ्रेस तेल हो। अनि
लेटो आउन्जेलसम्म गर्छु कि।
ल गाइज, हजुरहरू पनि खान चाहनुहुन्छ भने यहाँ हाम्रो ढाबामा आउनु होला होइन, हो कि भन्नु त?
हो,
तपाईँलाई हेर्दै खाउँ खाउँ लाग्यो होइन।
अँ लाग्यो
अनि हिजोको बेहुली आजको बेहुली होइन, दुलहन
पनि बेहुली नै
बेहुलीको च्यानलमा गएर हेर्नु होला।
फर्काइमा आउनुभएको छ, दुलहन फर्काइमा आउनुभएको छ। के हेर्नु होला? बेहुली कसरी हुनुभएको छ, कस्तो मेकअप छ, गएर हेर्नु होला।
हाम्रोमा नभएको क्लिपहरू उता छ होइन।
किन त्यसरी हात हालेर बसेको त?
हात होइन राम्रै देख्छु कि भनेर।
ए
दिपाले के गिफ्ट दिनुभएको थियो त त्यो हेर्नलाई पनि त्यहाँ जानु।
है त,
दिपाको अमूल्य गिफ्ट थियो।
ए हिजो देख्नु क्यामेरामै देख्नुभयो होइन, देखाएको होइन? ए कति भनेर देखाउनु भएको थिएन?
किन पैसा दिएको हो र भिनाजु हिजो?
ए हो, ए
गीत गाएको हौ के?
गीत गाएको र भनेकै छ त त्यहीँ गीत गाएको भनेर।
ए हो, म त त्यतिखेर, ए हो, म त्यतिखेर कहाँ थिएँ त?
गीत गाउँदा
लौ
होइन, गीत गाएको त सुनेँ नि, कति राम्रो गीत गाउनुभयो बुढीको लागि होइन।
त्यही त।
म पनि गाइदिउँ त। के छ र दिउँ तिमीलाई
अहिले मलाई सुन्ने फुर्सद छैन।
ए यो गीत गाउनु लाउनु पर्ने रहेछ।
मैले कोसेली भनेर,
हिजो भिनाजलाई ट्याक्कै गीतै के गाउँ के गाउँ
के छ र दिउँ तिमीलाई मैले कोसेली
ल यति भए त पुग्ने रहेछ हौ। आलुचप चाख्ने एउटा एउटा यो त चाख्नु दुखेन कस्तो रहेछ।
भनेर ल्याएको थिएँ दुई थोपा आँसु।
अब यो तातो
आलु त पनि दिन्छु तातो होइन, यसरी खाने गर्दा सुन्नु जा
मुख पनि अरे क्या
यसो गर्दा क्या
त्यो जानी जानी होइन कि फेरि नेचुरल निस्किनुपर्छ।
खाने अरू खाएन
हो, यो चाहिँ नेचुरल हो। खै खाइदिउँ त हामी पनि, कस्तो देख्नै सकिनँ म।
खाइदियो नि एउटा। अब यहाँको अब ल्याउन
यो चाहिँ गीत गाएको उपलक्ष्यमा हो क्या, त्यो त खुट्टा पनि रहेछ।
मलाई चाहिँ यस्तो मनपर्छ क्या आलु चप चाहिँ तातो तातो पकाउँदै खाएको।
ओ my God, दिल खुस हो गया, गार्डन गार्डन हो गया। खानै नपाएको जस्तो भयो त।
अस्ति एउटा कमेन्ट आएको थियो नि हजुरहरूले चिकन खाँदा यो घरको मान्छेहरू कस्तो खानै नपाएको जस्तो गरेर हामी त्यो देखा त्यस्तो देख्यो अरे।
हामी त त्यस्तै हो,
इन्जोय लिएको हो क्या हामीले खासमा त्यो कुरामा।
हामीलाई त होइन, हामीलाई जस्तो सोचे पनि हुन्छ।
एकदम फुडी छन् होइन, खानालाई इन्ट्रेस्ट गर्ने अनि पकाएको कुरा मक्ख पर्दै त चाखौँ भन्दै खाइदिने त्यस्तो हुँदैन, कमै हुन्छ घरमा होइन। धेरै जसो घरमा हुँदैन त्यसो।
हाम्रो त नाइस इन्जोय लिने हो।
पकाउँदै चाख्दै होइन।
हामी चाहिँ एक्साइटेड हुन्छ क्या जे पकाए पनि इन्जोय लिने खानालाई, त्यसलाई भन्छ फुडी।
यहाँ हेर्नु होला होइन, यस्तो दामी देखिरहेको छ होइन, अनि कसलाई लोभ लाग्दैन होला है, मुखमा पानी आउँछ होइन, फेरि चाख्नु चाख्नु जस्तो लाग्छ तर चाख्दिनँ होइन। ए यस्तो भडाक्क झरिसक्यो हेर्नु होला। हट।
खै त हौ हाम्रो तातो तातो आलु चप यहाँ गेमको लागि रेडी हुँदैछ।
गेम खेल्ने मान्छे चाहिँ अलिक पछि खानु पाउँछु कि पाउँदिनँ म गेममा, अहिले नै खान्छु भनेर खाँदैछु। मिठो
तातो
तातो तातो खाने हो नि त हो। पाक्दैछ यहाँ चाहिँ। फिफालाई पनि पठाइदिएको थिएँ, मिठो लाग्यो लागेन?
अचार छैन?
छैन, आलुचप मात्रै, आलुचपमा अचार चाहिँदैन। आलुचप आयो है, आलुचप आयो, आलुचप आयो। ए एक भारी ल्याइदियो त।
उभिने हो।
यहाँ टाल्नु
सुरुमा त यो हटाउनु पऱ्यो होला नि त, किन यो कागज लगाएको?
त्यहाँ बल्ब लाग्दा अँध्यारो थाहा भइहाल्छ।
लगाइदिनु राम्रो देख्छ भनेर
अरू त हामीले देख्दैन।
आलुचप अगाडि राखिदिउँ क्या, अलिक पछाडि राख्नुपर्छ होला है I think.
कुनै वाला टेप खै कहाँ छ? त्यहाँ त्यो त त्यहाँ टेप थियो होइन?
पक्कै एङ्गल मिलाउनुपर्छ।
ल यहाँ चाहिँ गेम खेल्नलाई रेडी। उठ्न खेल्दैनस्?
ए भाइ पनि हो।
ल आज चाहिँ नेक्स्ट डे भइसकेको छ। हिजो चाहिँ हामीले यतिकै भयो, हिजो भिडियो बनाउनमा अलिक बिजी भयौँ, फिफीहरू पनि यतै होइसिन्थ्यो, अनि यतिकै यतिकै राति भइहाल्यो। अनि एकछिन हामी बाहिर पनि निक्लिनु पऱ्यो बेलुका साँझमा, अनि भ्लग कन्टिन्यू गर्नै सकेनौँ हिजो। के कति आएको थियो त्यो त आइ नै हाल्यो। अनि आज चाहिँ नेक्स्ट डे भइसकेको छ। स्तुति भर्खर उठ्नु भएको छ,
भर्खर रे एक घन्टा यहीँ तल भइसक्यो भर्खर। अरे
थाहा छैन उता माथि कतिखेर उठ्नुभयो। हामी चाहिँ तलको तल छौँ, किनभने आज हाम्रो अचार जाँदैछ। अनि त्यो अचारको पनि हामीले चाहिँ प्याकिङ स्याकिङ गर्न पर्ने अझै काम बाँकी नै छ। अनि यहाँ किचनमा चियाहरू खायौँ। अनि स्तुतिले चाहिँ यहाँ अस्ति मगाएको थियो नि 12 12, कसले सोध्दै पनि हुनुहुन्थ्यो 12 12मा के सपिङ गर्नुभएको थियो भनेर।
के के मगा
सपिङ चाहिँ हाम्रो यस्तै यस्तै नै हो, के के छ यहाँ थाहा छैन। अब यो त यस्तो कार्टुनमा आयो त नि, दराज लेखेको किन आएन?
लोगो राखेको
कोरियन प्रोडक्ट स्टोर अरे, दराज लेखेको यस्तो आएछ,
खोइ आउँछ ल। अब हामी देखाउँछौँ यो लास्टमा खोलौँ। हुनु चाहिँ लाइक धेरै अगाडिदेखि चाहिएकै हो हामीलाई च्यालेन्जहरूको लागि पनि, जेको लागि पनि।
के रहेछ यो चाहिँ यहाँ पाएन होइन। मैले चाहिँ गुरुङ इटिङ च्यानलको मुना बहिनीसँग पनि सोधेको थिएँ। मुना बहिनीले चाहिँ मलाई त्यो स्टोरको ऊ पनि दिनुभएको थियो, के भन्छ त्यसलाई, लिङ्क भनौँ न, त्यहाँबाट किनेको दिदी मैले भनेर। अनि यो चाहिँ त्यतिखेरैदेखि मलाई मगाउनु मन लागेको, तर त्यहाँ स्टोरमा चाहिँ मैले म भनेको बेलामा चाहिँ जुन खोजेको त्यो चाहिँ पाएन क्या, आउट अफ स्टक भइसकेछ भन्यो। अनि पछि पनि के भयो, एक दुईचोटि कोसिस गर्दा पनि मगाउनु सकेको थिइनँ। अहिले दराजमा देखेर मगाएको हामीले चाहिँ खासमा। अनि फेरि एकदम प्राइस घटाएर रहेछ अहिले त,
अस्ति 12 12मा अहिले घटेको थियो, अहिले फेरि बढिसक्यो होला।
हो र नत्र भने यसको 1000 पर्छ एउटाको प्रायः, मैले सोद्धा त्यस्तै नै थियो। अनि डेलिभरी चार्ज सार्ज गर्दा त धरान आइपुग्दा लगभग 1200 जति थियो।
यहाँ यो 6 कि 7 लियो।
अहिले चाहिँ
ठुलै रहेछ क्या, म त धेरै सानो हुन्छ कि जस्तो लागिरहेको थियो।
सानो त हुन्न,
नाइस ऱ्यापिङ।
यसले कस्तो मजाले गरायो।
तर रामेन बुलडग
त्यो चाहिँ बुलडग 2X को सस हो क्या, जुन चाहिँ एकदमै मिठो हुन्छ होइन, अनि एकदमै मनपर्छ। अनि अब अझै हेल्दी वेमा खानालाई अब सस त हेल्दी हुन्छ कि हुँदैन थाहा छैन, तर सस त थोरै पर्छ नि त पिचिक्क होइन। अनि त्यो के अरे हामीले चाहिँ सुजीको नुडल्सहरूमा पनि खान सक्छौँ, टेस्ट ल्याउन सक्छौँ भनेर चाहिँ मैले
जेमा पनि हाल्दा भयो नि त।
2x ल्याएछ, 2x ल्याएछ,
होममेडमा यसको हामी आज सायद आज हुन्छ कि भोलि हुन्छ कहिले हुन्छ, एउटा खतरा 2x हामीले के कन्टेन्ट सोचेको छौँ क्या, 2x तर अर्कै नुडल्स नभएर अर्कै 2x अर्कै केही कोसिस गर्छौँ।
2X बुलडगको स्पाइसी। सो यो ल्यायो,
तर पिरो हुँदैन होला।
किन नआउनु, सेम हो, सेम त्यही सस हो, बोतलमा हो।
त्यही सस नै हो, बोतलमा हो।
त्यो चाहिँ अब प्याकेटमा हुन्छ यदि यदि होइन, यो चाहिँ बोतलमा हो क्या। अनि उ त्यो पनि मलाई मिठो लाग्छ र मगाएको दुइटा। अझै ब्ल्याक बिन मगाउनु खोजेको थिएँ, ब्ल्याक बिन चाहिँ थिएन।
ब्ल्याक बिनको त्यस्तो खासै टेस्ट छैन।
कता त भएको जस्तो लाग्यो, यो यस्तो रहेछ। ओ
यसको भित्र नि बोतल त होइन नि, यही नै हो। ए
यो त च्यातिन्छ होला फेरि।
अर्को छ हाम्रो,
त्यति नै काट्दैन।
कार्बोनारा के अर्कै आयो,
त्यही नै मैले हेर्दै थिएँ क्या, अरू के आयो कि भनेर।
त्यो त के स्टार छ त? ए हो, त्यो चाहिँ निकाल्नु पर्ने रहेछ।
यो निकालेर त्यो बिर्को लाउनु पर्ने हो।
ओ my God,
कस्तो मलाई
खै बाँच्दैन
फुक्यायो।
यतै आएर लिनुहोस् न,
हो रहेछ।
त्यो बास्ना फुकाउँछ क्या। ओ my God,
अब छ हाम्रो carbonara.
पोखिन्छ होला हजुरले देख्नु।
यो कार्बोनारा पनि अब मलाई पनि एकदम मनपर्छ कार्बोनारा र
चाट्छु ल, यो चाहिँ चाट्छु ल, किन वेस्ट गर्नु।
अब सबै चाट्नुपर्छ है अहिले।
पिरो छ खोइ, अलिकति सानो साँच्ची नै पिरो छ,
खाली पेटमा पिरो। ओ my God, same same 2x।
त्यही त हो, यो कार्बोनारा चाहिँ म चाट्छु।
चिरिक्कै भयो,
Oh my God, सुरुमै डर लाग्यो।
पिरो रहेछ। यो चाहिँ अझै दुई चारवटा मगाएर राख्नुपर्ने रहेछ, हामीलाई काम लाग्ने रहेछ।
ए अस्तिको डिस्काउन्ट थियो नि, अब कहाँ पाउँछ? अस्ति त 700मै आएको, 700 कतिमै आएको थियो, 750 कतिमा।
डेलिभरी पनि अलिक उनी भएको थियो,
अब यसलाई हामी के के चिजमा चाहिँ ट्राई गर्नेछौँ 2Xको। त्यो पनि त्यस्तै नै हुन्छ बास्ना हो।
तर यो अलिकति मेन मिठो हुन्छ।
कार्बोनारा त पिरो हुँदैन नि,
तर यसको किन अर्कै आयो नानी?
त्यही हो,
कार्बोनारा हो नि त पिरो हुँदैन।
सेम छ
पिरो हुन्छ कार्बोनारा?
चाट्छु यताबाट यताबाट
कार्बोनारा भनेको चिज फ्लेभर, यो चिज फ्लेभर होइन, चिजवाला।
यो यताबाट गर्छ न, नचाट्छ न, यस्तो हातले गर्छ,
पिरो हुन्छ त
यो चाहिँ अलिक सडेको पठाइदियो कि हो।
होइन, टेस्टै त्यस्तो।
यस्तै हो।
कार्बोनारा त मिठो हुँदैन,
पिरो या त यो पनि नानी,
मिठै छ।
पिरो हो
पिरो हो यो पनि। खोइ यसले बिगाऱ्यो माथि। तर यो पनि पिरो रहेछ।
र अब चाहिँ पिरो खाऊँ।
कार्बोनारा त यति पिरो नहुनुपर्ने जस्तो लाग्ने होइन?
चिज पाउडर पनि आउँछ नि त कार्बोनारा, राम्रो आउँदैन नि त
अन्त चिजवाला हो नि त कार्बोनारा भनेको,
ए यसमा चिज छैन अब। ल्या मलाई चिजै फ्लेभर पो हुन्छ होला भनेको।
चिज कार्बोनारा। कार्बोनारा चिज पनि आउँछ
त्यसो भए त यो सस त एउटैले काम गरिहाल्ने, उस्तै उस्तै त हुँदो रहेछ नि।
होइन। यो अलिकति अर्कै फ्लेभर हो, यो अलिकति मोर स्ट्रङ हो।
टेस्ट फरक छ।
तर त्यसको बास्ना मिठो छ।
बास्ना टेस्ट त हुन।
हेर्न एक फ्लेभर अघि बिगारिसक्यो।
यो त झन् 5, ए यो 500 त गोचुजाङ पनि नभए महँगो पर्छ, त्यति बेला डिस्काउन्ट थियो।
यसको स्मेल चाहिँ मलाई किन अलिकति
यसको पिरो हुँदैन नि त, यो पिरो हुँदैन, धेरै
पिरो छ त
चित्त बुझेन।
धेरै पिरो हुँदैन कि।
पिरो छ, 2x जस्तो त हुँदैन,
जस्तो यो भन्दा त यो त 2x हो नि त। मेरोमा कसलाई हो के
2x जस्तो त।
मम्मीले
ए
ल यही हो हाम्रो ससहरू, कोरियन नुडल्सकै स्वादमा अलिकति हेल्दी वेमा खाम, होममेड बनाएर भनेर हो खासमा।
मलाई चाहिँ यो गोचुजाङ पनि उ गर्नु मन लाग्थ्यो, किनभने जेमा नै हाल्छ नि त कोरियन डिस, जे पनि बनाउँदाखेरि गोचुजाङ हाल्छ नै।
ए अस्ति नै मैले भनेको याद आयो अहिले चाहिँ।
के हो गोजु चाहिँ? गोजु भनेको चाहिँ के हो?
Is Korean chilli paste.
Chilli paste हो।
ए त ठिक ठुलै हुँदो रहेछ त, ठिकै हुँदो रहेछ
आमा, डस्टबिन जस्तै छ त फोटो त।
ठिक।
ल कोरियनै कोरियन आयो है। अझ हामीले ऊ पनि मगाउनु पर्थ्यो सुसीको,
अनि सुसी रोल मगाउने त भनेको नि
थिएन नि त त्यहाँ, त्यो त नखोले पनि हुने रहेछ।
तिमीलाई। अनि त्यो सिलिका
तितो जस्तो
यो त मलाई भनौँ के को स्वाद आयो बाबा? त्यो मेल हुन्छ नि, मेलको के भन्छ त्यसलाई,
तितिरी।
खै सानो,
पहिला पहिला मेलको चुक, मेलमा हालेर खाने।
यो जेमा पनि हाल्दा भयो, जस्ट 1 स्पुन चाहिँ उ गरेर त्यसको लिक्विड बनाएर पनि पाउनु।
पिरो चाहिँ हुन्न रहेछ, गुलियो गुलियो हुँदो रहेछ,
यो त किसानको जाम जस्तै लाग्यो हेर्दा।
हेर्दा हेर्दा किसानको
खै
जाम जस्तै छ।
जाम
टेस्ट गरौँ त अलिकति सानो थोरै।
यहाँबाट गर्छु नि स्पुनमा ल।
कहाँबाट कहाँ सिलिकन खानु
ए हौ स्पुनमा टाँसिरहेछ
हजुरको यो भिगान पनि हो,
यहाँ यति चाहिएन हौ, अलिकति मात्रै चाहियो।
भिगान पनि हो।
के जस्तो?
तितिरी जस्तै लाग्यो मलाई है।
थन्का। यो पनि अब यसको कसो
ल हामीसँग अब गोचुजाङ पनि छ। सो कोरियन हामीसँग जे पनि हुन्छ।
हजुरहरूलाई खानु छ भने आउनु होला। ल यही हो आजको भिडियो चाहिँ हाम्रो यस्तै यस्तै नै थियो होइन। मन पऱ्यो भिडियो भने चाहिँ भिडियोलाई लाइक गर्न चाहिँ नबिर्सिनु होला। अनि योभन्दा अगाडिको भिडियोलाई धेरै माया दिनुभएको छ हजुरहरूले। स्तुतिलाई कङ्ग्रेचुलेसन, अनि फिपीलाई पनि ह्याप्पी एनिभर्सरी भनेर हामी सबैको तर्फबाट हजुरहरूलाई धेरै धेरै thank you, धेरै धेरै माया।
Thank you,
अनि भ्लग हेर्न चाहिँ नछोड्नु होला, अझै राम्रो राम्रो भ्लग आउनेवाला छ।
लु।
त्यही हो, अब अगाडि अझै रमाइलो रमाइलो भिडियोहरू हामीले ल्याउने कोसिस गर्नेछौँ। अब आजलाई चाहिँ यो भिडियो यहीँ नै एन्ड गर्दैछौँ, फेरि अर्को भिडियोमा भेटौँला।
bye.
By.